पुरै हिउँ नै झर्ला जस्तो भएको थियो यहाँ। आज चाहिँ कति राम्रो प्रचण्ड घाम लागेको छ दृश्य।
के के हालिरहेछ देखाउनुहोस् त हाम्रो साथीहरूलाई।
गुड मर्निङ, नमस्ते, welcome back to Mama to किचनमा छु। सो देखिहाल्नु भयो पछाडिको दृश्य। सो फटाफट काम गरिहालौँ है। सो भिडियो लास्टसम्म हेर्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नयाँ च्यानल हो, फटाफट सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले चाहिँ अलिकति लाइक कमेन्ट सेयर गरिदिनु भयो भने मलाई पनि थप जोस जाँगर ऊर्जा हौसला मिल्छ अनि मलाई पनि भ्लग बनाऊ बनाऊ जस्तो मन लाग्छ। एकदम बिजी सेड्युलमा पनि भ्लग बनाउन मन लाग्छ, सो बनाउँछु किनभने एकदमै बिजी सेड्युलै छ क्या। So okay, stay tuned and keep watching. यो हो माम है, अनि त्यसपछि आएर यो हो दाल। दालमा हावा गयो कि के हो? ओ my God, के भएको? अघि साउन्ड सानो हुन्छ भने मैले बन्द गरिदिएको थिएँ। अनि यहाँ तेल बसाइरहेको छु। आज चाहिँ आलु फ्राई चट्ट लाएर बनाइदिन्छु। मैले तिमीलाई माथि टाउको मात्रै देखाएको छु। आज चाहिँ मेरो छोरो यति ज्ञानी भएर भद्र भलाद्मी भएर आफै ड्रेस लाएर बस्न थालेको रहेछ क्या।
प्लिज।
ओ my God, पछाडि त झन्।
यति पऱ्यो, उति के हो?
यसैमा त पढ्न पो हुने त, खेल्नको लागि त अर्कै उ भइहाल्छ नि, पार्कहरू हुन्छ। कति बाजेको मसँग आमा? That's a bad manner. Do you understand? एकछिन वेट गर, म बनाउँदैछु हजुरको खाजा, बुझिस्यो?
दुध यहाँ छ त।
काँचो दुध खाने हो यी? काँचो दुधै छ यी।
सेतो पानी। बल्ल यो दिमाग चाखेन।
सबैका छोराछोरी यस्तै हुन्छन् कि मेरा मात्र यस्तै हुन्? ल बसिस्यो मेरो ज्ञानी छोरो, मायाको डोरो।
मायाको डोरो हो।
यही गरेर बस अहिले।
Get a balloon, get a sabudana, and create my own toy.
What a nice. Thank you छोरो। हाम्रो सरले सेलरोटी ल्याउनु भएको रहेछ अनि यहाँ खान थालेका छन् बाउ छोरा। सेलरोटी यहाँ रहेछ, कत्रो कत्रो डम्रे डम्रे सेलरोटी। यो सेलरोटी खानेलाई चाहिँ यहाँ मैले चिया बनाएको, ब्ल्याक टी। हुन त दुधको चियासित मिठो हुन्छ सेलरोटी, त्यही पनि दुधको चिया बिहान बिहानै अलि हानिकारक होला भनेर ब्ल्याक टी खान थालेको। सेलरोटी पनि कति ठुलो क्या, एउटा खाएपछि त खानै खान नपर्ने रहेछ के छोरो, बुझेन? तिमीले पनि खायो? कस्तो लाग्यो? मिठो छ?
अझै
अझै यो छ यहाँ, यो खाइसक्छौ? आधी उ गर। आधा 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 हो, त्यो राख त्यहाँ प्लास्टिकमा राख।
यो ठुलोवाला म खान्छु।
सक्दैनौ के छोरो? ढङ्ग हेर नि ढङ्ग, त्यो एउटा प्लास्टिकमा हाल्न नि सक्दैन। के गर्छस् छोरो त? खालि दौडेर मात्रै हुन्छ? साथीसँग खेल्न जाउँ भनेर दौडेर र हुन्छ? एउटा टेक ऊ चाहिँ सिक्नु पर्दैन? र 9 बज्न थालिसक्यो साथीहरू। अब हतार हतार यो खाने सेलरोटी चिया, अनि त्यसपछि अफिस जाने, अनि एकछिनमा आएर अनि खाना खानुपर्छ। बाई छोरा।
मोनु हुने बेलामा उनीहरू पान चोकमा
ल जाऊ जाऊ जाऊ, बदमास हो कि त। कान छोप है, कान चाहिँ छोप्नु भने। सरजी ल मामु अफिस गएँ हच, बाई बाई। के हो टाउको हल्लाएर?
ल, म पनि अफिस जानलाई रेडी भएँ, पूर्ण रूपले रेडी भएँ, तर मैले कपाल कोरेको छैन। कपाल किन कोरेको छैन, भ्याएन, टोपी लाउने थाहा नै हुँदैन, कपाल कोरेको कि नकोरेको थाहा नै हुँदैन। So let's go.
अफिसबाट लन्च ब्रेकमा आएर चाहिँ एउटा अचार बनाउने कार्यक्रम बाँकी थियो। फटाफट टमाटर र लसुन पोल्न हालेँ अनि गुन्द्रुक झिकेर हालेर मजाले सबै मिक्स माक्स पारेर अचार बनाउन थालेँ। चट्ट अब मस्त तातो तातो मामसँग गुन्द्रुकको अचार पनि राखेर खाना खानुपर्छ।
हिजो कस्तो अँध्यारो भएको थियो, हुस्सो लागेको जस्तो, हुस्सो नै होइन, हुरी बतास आएर पुरै हिउँ नै झर्ला जस्तो भएको थियो यहाँ। आज चाहिँ कति राम्रो प्रचण्ड घाम लागेको छ दृश्य, वाह what a nice दृश्य। अनि यहाँ चाहिँ हाम्रो टन्न फेरि कपडा सुकाएको है, घामको फाइदा लिइहाल्यो। ए, यहाँ आफ्नो मात्र होइन, प्रत्येकको त्यहाँ माथि माथि छतमा कपडा सुकाएको। म चाहिँ यहाँ यसो बिहान अफिस जाँदा पनि कपाल कोर्नु नभए अहिले यतिखेर आएर कपाल कोरेको घाममा बस्दै अब गएर खाना खानुपर्छ। ल, म चाहिँ खाना खान थालेँ। एक रास खाना छ। अनि आज चाहिँ आलुको भुजिया, नयाँ नयाँ आलु भुजिया बनाइदिएँ। त्यसपछि गुन्द्रुकको स्पेसल अचार बनाएको छु। अनि यहाँ दाल त छँदैछ। खाना साना एकदम मस्त खाइयो। अनि खाना खाएर चाहिँ मेरो पुन्टुले छोरोसँग म चाहिँ टाइम स्पेन्ड गरिरहेको छु। होइन छोरो, मामुलाई माया गरिदेऊ काला कालु सर्वकै मामुलाई माया गर एकचोटि। छोरो मामुलाई माया गरिस् न। To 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 to. ए छोलो, बाहिर घुम्न जाने हस्, घाम ताप्न जाने हस्। सानेर म चाहिँ घाम ताप्न हिँडेको, उसलाई घुम्न जानु पर्यो रे। सो घाम पनि गजबको लागेको छ, यहाँ फोहोर देखिहाल्यो, अलि अव्यवस्थित फोहोर है, यसलाई चाहिँ अब इग्नोर गरिदिनु, के गर्ने। फोहोर देखाउने मेरो उद्देश्य त थिएन कि, आफ्नो ठाउँ आफ्नो गाउँ राम्रो छ भनेर देखाउने उद्देश्य थियो, तर फोहोरै देख्यो। सानो हिँड्ने हो, हात समाएर हिँड्ने हो। थका लाग्यो? थका लाग्यो नि त छोरोलाई, थका लाग्यो? No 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 no. आइया कालु काला, ए कालु प्रसाद, ए यहाँ हेर, यसो गरिदेऊ त, गरिदेऊ त मामुलाई माया। ए no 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 no. डर लाग्छ, डर लाग्छ, डर लाग्छ, डर लाग्छ, मामुलाई डर लाग्छ। के टिप्न थालिसकेको हजुरले चाहिँ? लड्छ कि भनेर डर लाग्छ नि त मामुलाई। आमामामामा, ए कालु no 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 no. यिनीहरूले त पिकनिक गर्न थालेछन् छोरो, यिनीहरू दुईजना मिलेर पिकनिक गर्न थालेका रहेछन्। अझ पैसा अझ लिए खानु भाइ, घरबाट बिस्कुट ल्याएको कि किनेर ल्याएको?
किनेर।
किनेर अनि तिमीहरू पसल पसल जान्छौ एक्लै एक्लै? अनि तिम्रो सुन न, ड्याडीलाई चाहिँ स्कुल पनि जाने भन हो कि?
काठमाडौँ जान्छु आज।
आज जाने हो? 100% हो नि? ल जा जा, काठमाडौँ गयो नि जहाँ गयो नि स्कुल चाहिँ जाने भनिहाल।
उहाँ पनि स्कुल, अब उहाँ पनि स्कुल गइरहेको छु।
त्यही त, जहाँ गए पनि उहीँ बस्यो नि, यहाँ बस्यो नि।
काठमाडौँमा पनि एउटा स्कुल छ।
काठमाडौँमा कति स्कुल छ, एउटा मात्र। काले भाइको?
ए तिमीहरूको सानो भाइ चाहिँ पढ्न जान्छ?
सानो भाइ जाँदैन, जान्छ, जाँदैन।
अँ
उसको ड्रेस हेऱ्यौ तैँले?
सुन्न, तँ पनि अहिलेसम्म गएकै छैन स्कुल? सुरुवातै गरे छैन अहिलेसम्म? ए आमा, यत्रो ढ्याङ्ग्रे छोरो भएछ।
अँ। फेरि स्कुलको बस होइन यहीँ आउँछ, यहाँको दिदीको मेरो स्कुलको बस यहीँ आउँछ, दिदी लिएर जान्छु हामी होइन, घरैमा बस्छु होइन
ए, अहिले पनि यो खत्तम गरेको छैन, अहिले पनि खत्तम गरेको छैन, खाएको छैन।
अनि के खाऊ न त अब, किन र?
उसमा होइन।
मलाई थर्कायो, किन कराएको भनेर थर्कायो। हिँड्यो हिँड्यो, सरी न, डर लाग्छ कि मामुलाई, छोरो लड्छ कि भनेर। मेरो छोरो लड्छ कि फेरि। अँ आओ रे, आओ रे के, ए आओ, ए आओ भन्दैछ। आइज। त्यो त शिवांशको ग्याङ हो छोरो, त्यो दादाको ग्याङ हो, छोड्दे। के छ अरे? यो चाहिँ यहाँ हातमा बिस्कुट बेच्न बस्या अनि यसले चाहिँ दाउरा दाउरा मुखमा हाल्ने भयो र सरले एउटा बिस्कुट लिनुभयो। Thank you भनिदेऊ, अरू खोज्न हुन्न नि फेरि।
Thank you भन्दैन दादा, thank you.
Thank you भन अनि हिँड।
पूजा दुनियाँ
जिस्काइरह।
हामी सबै साथीलाई होइन, हामी सबै आफ्नै साथी, हामी सबै आफ्नो मोबाइलमा होइन यही फोटो खिचेको साथीको। अनि
कुन फोटो?
यो मैले बोलायो ड्याडीले, ड्याडी मेरै होइन, ड्याडी मेरै फोन लिएछ, मम्मी मेरै लिएर बसेछ।
अँ अँ
फेरि ड्याडी कहाँ जान्छ थाहै छ मलाई।
ल कस्तो थकाइ लाग्यो यो घुमेर आयो। यसलाई त बाटोमा हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गर्नु पनि। अनि त्यहाँ दुईवटा फुच्चेहरूले बिस्कुट खाइरहेको छन्। त्यो एउटा त्यो भुइँको त्यो लट्ठी र कागज के अरे पात पतिङ्गर खानुभन्दा त्यो बिस्कुटै खाओस् भनेर एउटा बिस्कुट मागेर दिएँ। अनि यसलाई तिर्खा लाग्यो होला भनेर पनि ल्याइहालेँ। पानी खान पनि दिएँ, पानी खाँदैछ। अब त्यो पानी चाहिँ अब उसले के गर्न जानेछ, यसरी झारेर ओछ्यान भिजाउन जाने छ क्या बेड। सो त्यही प्रक्रिया गर्छ। एकछिन खेल्दैछ, म चाहिँ रेस्ट गर्दैछु। एकछिन 2 बजीमा फेरि 2 बजेपछि मेरो अफिस जानुपर्छ साथीहरू। केही गर्नु पर्दैन सानो, केही गर्नु पर्दैन, पर्दैन है, बाटो बन्नु पर्दैन, चार्ज सार्ज लाउनु पर्दैन, हुँदैन, ऐया हुन्छ, ऐया हुन्छ, चार्ज गर्नुहुन्न कालु, ऐया ओ न न न। ल पपेट खेल सानो, पपेट खेल ल, मेरो छोरोको पपेट। ए लाइस, आहा कति राम्रो, ट्विङ्क ट्विङ्क ट्विङ्क, आहा कति राम्रो। अँ त्यसैलाई चार्ज गरिदियो हो, स्याबास, गुड, मामुको छोरो हो नि त। ल फेरि गयो कि अब कहाँबाट देखेपछि त मान्छे बच्चाले त कति कपी गर्ने क्या। अब ऊ त्यो चाहिँ चार्जर बोकेर सधैँ चार्ज गर्छु भनेर बोकेर हिँड्छ। साह्रै एकदम रिस्की कि रिस्की। आँखा त अलिकति पनि झिमिक्क पार्नै हुँदैन यहाँ त। आँख के अरे, आँख हटी दुर्घटना घटी भने जस्तै हो जिन्दगी। एकदम बच्चालाई हेर्नु त साह्रै च्यालेन्जिङ काम हो नि।
माथि हो भने माथि।
ल यहाँ चाहिँ मैले चाहिँ यहाँ पेट अलि उ भएर बिरे नुन पानी खान थालेको। अनि यहाँ चाहिँ मकै पनि आइपुगेछ, भिनाजले मकै लिएर आउनुभएछ।
अनि यसलाई।
सानो केही गर्नु पर्दैन, पर्दैन है, बाटो बन्नु पर्दैन, चार्ज सार्ज लाउनु पर्दैन, हुँदैन, ऐया हुन्छ, ऐया हुन्छ, चार्ज गर्नुहुन्न कालु, ऐया ओ न न न। ल पपेट खेल सानो, पपेट खेल ल, मेरो छोरोको पपेट ए लाइस, आहा कति राम्रो, ट्विक ट्विक ट्विक, आहा कति राम्रो। अँ त्यसैलाई चार्ज गरिदियो हो, स्याबास, गुड, मामुको छोरो हो नि त। ल फेरि गयो कि अब कहाँबाट देखेपछि त मान्छे बच्चाले त कति कपी गर्ने क्या। अब ऊ त्यो चाहिँ चार्जर बोकेर सधैँ चार्ज गर्छु भनेर बोकेर हिँड्छ। साह्रै एकदम रिस्की कि रिस्की। आँखा त अलिकति पनि झिमिक्क पार्नै हुँदैन यहाँ त। आँख के अरे आँख हटी दुर्घटना घटी भने जस्तै। ल यहाँ चाहिँ मैले चाहिँ यहाँ पेट अलि उ भएर बिरे नुन पानी खान थालेको। अनि यहाँ चाहिँ मकै पनि आइपुगेको छ, विनोदले मकै लिएर आउनुभएछ। अनि यसलाई
2,000 years later.
कपडा हावाले उडेर कहाँ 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 छरिरभरि भएछ। अब चाहिँ कपडा उठाउनु पर्यो नि त। सबै कपडाहरू उठाएँ, खाली भयो है। अहिले चाहिँ अरूको छतमा मात्रै छ, हाम्रो त यहाँ छैन। अनि चिम्टा जति यहाँ यत्रो ठुलो मोटो पारेर राखेको छ। अनि यहाँबाट यसो भ्यू हेर्न चाहिँ हेर्नु न कति राम्रो भ्यू छ क्या, मस्त मस्त भ्यू क्या, शान्त छ बस्नलाई। उद्योग चाहिँ केही भएन, डुबेन, बन्द भएन भने बस्नलाई एकदम शान्त छ, रमाइलो छ यहाँ।
चिचाएको अनि त्यो चिचाएर पनि घाँटी दुख्यो कि त्यो त त्यतिकै विदेशीको चिचाउँछ। त्यो कहाँ पऱ्यो कहाँ पऱ्यो त्यो कहाँ पऱ्यो।
सानेलाई चाहिँ खोकी लागेर, खोकीले यस्तो बच्चाको पनि स्वर बसेको छ क्या, स्वर सुकेको बसेको जस्तो भएको छ है। अनि मैले चाहिँ अनि यसलाई यहाँ चाहिँ मेरो लागि सुत्केरी मसला तताउन थालेको, सुत्केरी मसला। अनि यहाँ चाहिँ छोरोको लागि एउटा अन्डा चाहिँ बोइल गर्न हालिदिएको छु। ऊ चाहिँ फेरि खालि चिसोमा हिँड्नु पर्ने रे फेरि सरलाई। मसला खान थालेको, असाध्यै मिठो।
के के हालिरहेछ देखाउनुहोस् त हाम्रो साथीहरूलाई। अहिले दुध जस्तै देखाएको छ, दुध जस्तै।
दुधै हो।
कस्तो खालको दुध हो र?
वाइट।
अनि चाहिँ के हाले, किन हालेर पिठो? धेरै वियर्ड डिस भन्दा।
सरले आफै पकाउनु भएको डिस खानु चाहिँ भएको धेरैचोटि, बनाउनु चाहिँ पहिलोचोटि भएको। अनि असाध्यै मिठो भएछ र हाम्रो भाग पनि पुग्ला कि नपुग्ला भन्ने खालको कुरो आएछ र। कस्तो भएछ?
कुराउने जस्तो।
कुराउने जस्तो? ओहो सानो हजुर नि खाने पह पह आफ्नो सक्ने हो नि त्यसो चाहिँ है। यहाँ सानो चाहिँ यहाँ दलिया खाँदैछ, दलिया। आजकल खाने बेला झगडा गर्छ अनि एउटा उसको टिकटक लगाइदिएपछि के गर्ने, मोबाइल नदेखाउने भन्दा भन्दै पनि यहाँ गाह्रो पो छ त।
अब उठेर, अब उठेर है त। हरे कृष्ण।
म त्यो रास टास खान पर्ने मान्छेलाई अघि त्यो कचौरामा भएको त्यतिले पुगेन कि, त्यो थोरै भयो। अनि सानेलाई बनाएको दलिया यो पनि फर्सी सर्सी हालेर बनाएको थिएँ, खेर फाल्नु त भएन भनेर यो खान थालेको। शिवांशले फेरि यता के गर्नु थालिरहेको छोरो?
ट्रेनिङ।
अँ, बडी बनाउनु थालिरहेछ। Okay, thank you for watching us guys. Thank you so much. Bye bye. See you in another vlog.